सो यो बिउ चाहिँ लगभग 15 देखि 20 दिनको बिउ हो। उहाँहरूले चाहिँ 15 देखि 20 दिनको बिउ चाहिँ उहाँहरूले खेतमा लगेर ट्र्याक्टरको माध्यमबाट चाहिँ रोप्नुहुन्छ होइन। सो यहाँको कृषकहरूलाई चाहिँ कोरिया सरकारले बिमा गरिदिएको हुन्छ, केही लागत घटो नोक्सान भयो भने पनि बिमा कम्पनी बिहोर्छ। सो उहाँहरू चाहिँ आनन्दले खेती गर्नुहुन्छ, तर नेपालमा त्यो सम्भव अहिलेसम्म छैन। Hello everyone, welcome back my vlog. साथीहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू आज चाहिँ म शनिबारको दिन है, यसो बिहानै मर्निङ वाक गर्नको लागि भन्ने बाहिर निक्लिँदैछु। त्यो पछाडि देखिएको कम्पनी चाहिँ हाम्रो कम्पनी हो। कम्पनीदेखि बाटो चाहिँ नजिकै छ साथीहरू है। यो चाहिँ मेन हाइवे रोड जत्तिकै रहेको छ। यहाँ चाहिँ गाडीहरू असाध्यै धेरै बाक्ला कुद्छन्। कम्पनीमा चाहिँ आज मेरो साथीहरू चाहिँ खाना पकाउँदै हुनुहुन्छ। सो खाना पकाउन चाहिँ टाइम लाग्ने भयो। सो म चाहिँ केही समयको लागि मेरो वरिपरिको वातावरण कस्तो छ भन्ने हजुरहरू देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ फुलहरू बेच्ने ठाउँ रहेको छ है। त्यसै गरी यता चाहिँ अब दुई तिनवटा कम्पनी सानो सानो कम्पनी छ भने अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ रोड छ। यो रोडमा चाहिँ ट्राफिक लाइट अनुसार गाडीहरू आउने जाने हुन्छ, किनकि यो अलिक ठुलो मेन रोड जत्तिकै रहेको छ साथीहरू। हाम्रो कम्पनी चाहिँ त्यही हो साथीहरू, त्यो कम्पनी हो। टक्क यता आउने घुम्ने जाने होइन, यस्तै छ। बाटो असाध्यै रमाइलो छ। बिहान बिहान मलाई चाहिँ घुम्नको लागि बिहान बिहान असाध्यै रमाइलो लाग्दछ। सो म चाहिँ प्रायः जसो एक्लै भए पनि है, साथीहरू अब अलिक ढिलो ढिलो उठ्नुहुन्छ, म चाहिँ अलिक छिटै उठेर बाहिर घुमफिर गर्न हिँडिसक्छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो छेउछाउमा अब पहिलेको ठाउँ जस्तो पूर्ण रूपमा गाउँ चाहिँ छैन। अहिले चाहिँ सहर बजारै भनौँ न होइन, ठुल्ठुला भवनहरू, गाडीहरू एक ठाउँदेखि अर्को ठाउँ जानको लागि चाहिँ प्रशस्तै यातायातको सुविधाहरू, ट्रेनहरूको, मेट्रोहरूको सुविधा भएको ठाउँ छ। यो चाहिँ खेङ्गिदोमा पर्छ साथीहरू है, किम्पो। यहाँ देख्न सक्नुहुन्छ। कोरियामा चाहिँ साथीहरू गाडीहरू चाहिँ असाध्यै धेरै बाक्लो हुन्छ है। यहाँ चाहिँ नेपालमा साइकल मोटरसाइकल जस्तै हो। यहाँ चाहिँ बाटो खुलिसकेको छ। म हिँड्दैछु। म बसेको एरिया चाहिँ अब ठ्याक्कै मेन रोड जत्तिकै छ है। अनि यता ट्राफिक लाइटहरू अनुसार हिँड्नुपर्ने हुन्छ, जथाभावी हिँड्न त मिलेन। साथीहरू हामी चाहिँ अलिक पछि चाहिँ यहाँ माछा मार्ने भन्ने प्लानिङ छ है। यो चाहिँ हान नदीको पानी ल्याएको रहेछ है, यो चाहिँ सिँचाइको लागि भनेर ल्याएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। म सधैँ भन्ने गर्छु प्रायः जस्तो है, कोरिया चाहिँ सहरै सहर भन्ने पनि हुन्न, पूर्ण रूपमा गाउँ पनि हुन्न। सेवा सुविधाहरू सबै थोकको हुन्छ होइन। यहाँ चाहिँ अब सेवा सुविधादेखि अरू सम्पूर्ण कुराहरू चाहिँ बराबरी हुन्छ। अब ती सहर बजार थियो है, अब यहीँ अब यसरी लसुन प्याज रोप्ने होइन। यहाँका मानिसहरू चाहिँ फेरि अलिक कुनै पनि ठाउँको जमिनहरू चाहिँ बाँझो राख्नुहुन्न। यो चाहिँ यहाँको कोरियाको एउटा विशेष लोकप्रियता नै भनौँ होइन। यहाँ चाहिँ मानिसहरूले चाहिँ भएको ठाउँमा उपभोग गर्नुहुन्छ। थोरै भए पनि जमिनमा चाहिँ केही न केही लाउनुहुन्छ। बाटोघाटोको छेउछाउमा अलिकति माटो छ भने पनि उहाँहरूले चाहिँ संरक्षण गरेर विभिन्न फलफुलदेखि है सागसब्जीहरू थुप्रो लाउनुहुन्छ। साथीहरू कोरियामा चाहिँ अब मौसम असाध्यै चिसो चिसो हुन थालिसकेको छ। बर्खा मास लाग्दैछ कोरियामा। नेपालको भन्दा कोरियामा चाहिँ मौसम अलिक चाँडै हुन्छ। यहाँ हेर्नुहोस् त कुकुर रहेछ, कुकुर गाउँघरमा जस्तो कुकुर रहेछ। भोक्छ। हामी विदेशीलाई त यहाँको कुकुरले पत्याउँदै पत्याउँदैन हो, भुके भुके गर्छ होइन। साथीहरू म बसेको ठ्याक्कै यो एरिया चाहिँ असाध्यै धेरै उब्जनी हुने ठाउँ रहेको रहेछ। कोरियाको राजधानी सोलको बिचबाट बग्ने नदी हान नदी को पानी चाहिँ सिँचाइ हुने ठाउँ रहेछ।
यहाँदेखि चाहिँ अब उत्तर कोरिया पनि खासै धेरै टाढा त छैन होइन, त्यस्तै अब 15-20 किलोमिटर छ भन्ने कुरा सुनेको। यसो म्यापमा हेर्दा पनि त्यस्तै देखाउँछ। यहाँदेखि हाम्रो खिम्पो इन्टरनेसनल एयरपोर्ट नजिकै छ यहाँदेखि। यहाँ खिम्पो सीबाट चाहिँ फाजु सी हुँदै उत्तर कोरिया जाँदो रहेछ यहाँको हान नदी चाहिँ। सो यहाँ चाहिँ पानीको प्रशस्तै व्यवस्था रहेको हुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। यति राम्रो कुलो बनाइदिएको छ हेर्नुहोस् त। कुलोले चाहिँ यो टक्कसँग यो माटोहरू बिजाउने है, रोप्ने गर्नुहुन्छ। कोरियामा चाहिँ साथीहरू नेपालको जस्तो हामी सहर बजार सहर बजार भन्छ, यहाँको मानिसहरूले सहर बजार मन पराउँदैन। यहाँ मेरो छेउमा देख्न सक्नुहुन्छ यति राम्रो घर छ होइन, कति राम्रो डेकोरेसन गर्नुभएको छ यहाँ हेर्नुहोस् त। सानो चिटिक्कको घर बनाउनु भएको छ, फुलहरू पनि रोप्नु भएको रहेछ। हेर्नुहोस् त यता गार्डन भयो, यत्तिको चाहिँ घर बनाउनु पर्छ जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। हेर्दा पनि मनमोहक छ होइन, सुनसान छ, खाली एरियामा रमाइलो हुन्छ एकान्तमा बस्न। साथीहरू है, नेपालको खेतबारी र कोरियाको खेतबारी चाहिँ अलिक थोरै फरक हुन्छ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, कोरियामा चाहिँ सबै ट्र्याक्टर र मेसिनहरूले धान रोप्ने, जोत्ने, खनजोत गर्ने सम्पूर्ण धेरै ट्र्याक्टरको माध्यमबाट गरिन्छ। जनशक्ति असाध्यै थोरै न्यून प्रयोग गरिन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, गरा चाहिँ नेपालका जस्ता ससाना गरा हुँदैनन् है। यहाँ देख्न सक्नुहुन्छ कति ठुलो गरा छ होइन। गरा चाहिँ असाध्यै ठुलो छ होइन। अब किनकि गाडी घोडा घुमाउन, मेसिनहरू ट्र्याक्टरहरू घुमाउनु कति सहज हुन्छ ल हेर्नुहुन्छ। नेपालमा चाहिँ रोटाभेटरले यसरी जोत्छ है, यहाँ चाहिँ सायद रोटाभेटर जस्तै हुन्छ यहाँको मेसिन, अलिक फरक हुन्छ। गरा असाध्यै ठुल्ठुला छन्। त्यसै गरी कोरियामा चाहिँ बिउ बिजन कसरी राख्छन् भन्ने कुराहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। मौसम अनुसार बिउ बिजन राख्ने तरिका फरक हुन्छ साथीहरू है। पानी पर्ने, धेरै गर्मी भयो भने पनि अलिक गाह्रो हुन्छ बिउ बिजन गर्न राख्न। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ बिउ राखिएको हो है। धानको बिउ भन्नु, बेर्ना भन्ने पनि हुन्छ, बिउ भन्ने पनि हुन्छ। म पारिपट्टि जाने प्रयास गर्नेछु। यो चाहिँ साथीहरू है, यो चाहिँ घामले पनि नबिग्रियोस् भनेर होला सायद यसरी माथिबाट प्लास्टिक ओढाइदिनु भएको होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पल पारिदिएछ, यहाँनिर पल पारेको छ, त्यहाँ पल पारेको छ, त्यहाँ होइन, प्रत्येकमा थोरै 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 पल पारिएको छ। यो भित्र चाहिँ अब, यो भित्र चाहिँ कस्तो हुन्छ भने साथीहरू, नेपालमा हामी पनि बिउहरू राख्छौँ नि, जस्तो फर्सीको काँक्राको बिउ राख्छौँ नि प्यारेटमा, त्यसै ठ्याक्कै प्यारेट हुन्छ, प्यारेटमा बिउ राखिएको हुन्छ। नेपालको जस्तो साथीहरू 1 महिना 1.5 महिना लगभग भएपछि बिउ उखाल्ने यहाँ हुँदैन। यहाँ चाहिँ कलिलो बिउ उखाल्ने गरिन्छ र कलिलो बिउ धेरै गाजिन्छ नि। सो जस्तो हामी चैत वैशाखमा रोप्छौँ नि, बिजी सठिया भन्छ हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर चाहिँ के भन्छ है, त्यो चाहिँ जति छोटो बिउ भयो, जति कलिलो भयो त्यति गाजिएर आउँछ नि त। सो यो बिउ चाहिँ लगभग 15 देखि 20 दिनको बिउ हो। उहाँहरूले चाहिँ 15 देखि 20 दिनको बिउ चाहिँ उहाँहरूले खेतमा लगेर ट्र्याक्टरको माध्यमबाट चाहिँ रोप्नुहुन्छ होइन। बिउ यति नै हुन्छ, धेरै लामो पनि हुन्न साथीहरू यो बिउ चाहिँ होइन, अहिले देखाउन मिलेन किनकि यो चाहिँ अब प्लास्टिकले ओढाइएको छ होइन। यो चाहिँ अब घामले पनि असर नगरोस् भनेर हुनसक्छ। साथीहरू हामी बसेको छेउमा दक्षिण कोरियाको खिम्पो इन्टरनेसनल एयरपोर्ट रहेको छ है, त्यही भएर प्लेनहरू चाहिँ असाध्यै धेरै आवत जावत गरिएको देख्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि नजिकै छ, हामी बसेकोदेखि लगभग 4-5 किलोमिटर पर। सो यहाँ चाहिँ अन्तर्राष्ट्रिय हवाईहरू चाहिँ असाध्यै धेरै आवाज गर्छन्। तर यति नजिकै इन्टरनेसनल एयरपोर्ट भए पनि हामी चाहिँ अब इपिएस माध्यमबाट आइएको हुनाले हामी चाहिँ इन्चनको इन्टरनेसनल एयरपोर्टबाटै उर्दर गर्नुपर्ने हुन्छ साथीहरू है। पहिले लगभग 8-10 वर्ष अगाडि चाहिँ खिम्पो इन्टरनेसनल एयरपोर्टबाट नेपालीहरू आउने गर्नुहुन्थ्यो अरे, हाम्रै कम्पनीको दाईहरूले भन्नुभयो हो। हाम्रो कम्पनीमा पनि दाईहरू चाहिँ अब कोही 18-20 वर्ष बस्नुभएको, कोही 8-10 वर्ष बस्नुभएको दाईहरू पनि हुनुहुन्छ। लगभग उहाँहरू चाहिँ अब नेक्स्ट इयर चाहिँ कोरियाको बसाइ बिट मारेर जान लाग्नु भएको छ। कोरियामा जति बस्यो त्यति बस्न मन लाग्छ होइन। अब सबै कुरा पैसा मात्र होइन, हिजोको समयमा हामीसँग पैसा थिएन, पैसाको पछाडि कुदियो। अहिले जे भए पनि धेरै थोर पैसा छ। हुन त साथीहरू पैसाले कसैलाई पुग्दैन। अहिले म आएर कसैलाई पनि पुग्दैन भन्छु होइन। म हिजो नेपालमा हुँदा त्यही पैसाको अभावमा है कति कष्टकर जीवन बिताएको थियो होला। त्यो पैसा एनी how Korea जाउँ, म सम्पूर्ण काम गर्छु, जस्तो सुकै पनि काम गर्छु, एनी how Korea जान पाए हुन्थ्यो भन्ने मेरो पनि मनस्थिति थियो। हेर्नुहोस् त, तपाईँहरूको पनि पक्कै पनि हुनसक्छ होइन। कोरिया मानिसको अब सोचाइ परिवर्तनशील हुन्छ होइन। अब अहिले आएर चाहिँ यति गाह्रो काम कसले गर्छ र, यति थोरै भयो पैसा। कोरियामा साथीहरू वर्ष नै है पैसा बढिरहेको हुन्छ, अरू राष्ट्रहरूतिर पनि बढ्छ होला। कोरियामा चाहिँ तलब वर्षेनी बढिरहेको हुन्छ, जस्तो 2%, 5%, 7%। लगभग म 2019, 20, मेरो 2021 मा इस्यु भएको थियो। त्यतिखेर कोरियाको बेसिक तलब 1,80,000 थियो है। अनि म कोरिया 2022मा आएँ, त्यतिखेर मेरो तलब 1,90,000 भयो। त्यसै गरी 22-23मा 2,01,000 भयो, 24मा 2,06,000 भयो है। अहिले 25मा 2,14,000 भयो। त्यसरी नै प्रत्येक वर्ष बढ्छ होइन। यहाँको खर्च महँगी अनुसार यहाँको तलब बढ्छ। त्यो चाहिँ कोरियाको राम्रो पक्ष हो साथीहरू। हुन त बेसिक 2 लाख, अहिले लगभग समथिङ 2,14,000 छ। अब खाना बस्न भनेको कम्पनीको रुल्स अनुसार फरक हुन्छ, त्यही भएर उसले यति कमायो उसले यति कमाउँछ भन्ने पक्षमा हामी नजाउँ होइन। आफ्नो कम्पनीको अवस्था जस्तो छ, जस्तो काम गर्न सकिन्छ त्यही अनुसार हुन्छ साथीहरू। हेर्नुहोस् त साथीहरू, म कहाँ आइपुगिसकेँ। यो ठाउँ चाहिँ असाध्यै राम्रो छ होइन। कोरियाका ठुल्ठुला गगनचुम्बी भवनहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बाटोहरू चाहिँ साथीहरू है कोरियामा चाहिँ असाध्यै धेरै हुन्छ, गल्ली गल्लीमा हुन्छ। किनकि यहाँ चाहिँ अब गाडी घोडा, ट्र्याक्टर, साइकल त न्यून मात्रामा हुन्छ, तर गाडीहरू नै भनौँ न धेरै कुद्छन्। यति राम्रो बाटो छ हेर्नुहोस् त, यति राम्रो बाटो छ है। यहाँ चाहिँ खुल्ला छ वातावरण। यता धान रोप्नको लागि तयारी हुँदैछ भने यो चाहिँ कुलो। नेपालमा पनि साथीहरू कुलो चाहिँ यही तरिकाको बनाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो कुलो चाहिँ कस्तो छ भने, यहाँ चाहिँ कुलो बनाउने तरिका कस्तो हुँदो रहेछ भने पहिले नाला खन्ने है, अनि यो चाहिँ ठ्याक्कै यो यहीँ ढलाइ गरिएको होइन साथीहरू, यो चाहिँ बाहिर बनेर आउँछ र यहाँ चाहिँ ठ्याक्कै बनेर आएको चिज चाहिँ यहाँ ल्याएर चाहिँ जोडिएको है। तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ है, यो भागदेखि यो भाग, यो चाहिँ स्लोप हो है। बाहिरबाट टक्क ल्याउने, यहाँ जोड्ने, अनि खप्याएर यहाँ चाहिँ जोडिसकेपछि अलिकति अलिअलि सिमेन्टी दल्नुहुन्छ। यो तरिकाले चाहिँ यहाँ कोरियामा चाहिँ स्लोपहरू है, एकले अर्को स्लोपलाई चाहिँ खप्पिने तरिकाले बाहिरै डिजाइन गरेर बनाएर ल्याएर यहाँ चाहिँ जोड्नुहुन्छ। यो चाहिँ असाध्यै राम्रो छ। नेपालमा पनि यो तरिका अप्नाउनु पर्छ जस्तो लाग्छ है। अहिले त अब बर्खा सिजन लाग्दैछ बिस्तारै। अब यता खेत हेरी भिजाउँदै हुनुहुन्छ। यहाँ एउटा बाजेले ट्र्याक्टर ल्याउँदै हुनुहुँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ केही समय अगाडि भिजाउनु भएको छ खेत। यति मजाले पानी बग्छ, पानीको अभाव हुँदैन है। त्यही भए पनि राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ट्र्याक्टर, यहाँको ट्र्याक्टरहरू चाहिँ यस्तो हुन्छ। यो चाहिँ अब सानो ट्र्याक्टर हो होइन, यसले चाहिँ जोत्ने काम पनि गर्छ, अनि आलीहरू सानो भत्क्यो भने बनाउने काम पनि गर्छ होइन। यहाँ मानिस चाहिँ धेरै चाहिँदैन, एउटा मानिसले सम्पूर्ण काम गर्नुहुन्छ है। हाम्रो जस्तो ए गाउँभरिको साथीभाइ बोलाउने, गाउँतिरको बोलाउने यताउति चाहिँ हुँदैन, धेरै राम्रो हुन्छ। यहाँ हेर्नुहोस् त, छिन छिनमा प्लेनहरू आइरहेको हुन्छ। फाइनली साथीहरू, म चाहिँ है यो हेर्दै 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 यो खेतबारी हेर्दै हेर्दै आइपुग्दा चाहिँ ठ्याक्कै यहाँ चाहिँ धान रोप्नको लागि पूर्ण रूपमा तयार पारेको जमिन देखिसकेको छु साथीहरू है। मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खेत पूर्ण रूपमा पानीले भिजाइएको छ भने यो साइडमा चाहिँ खासै भिजाइएको छैन होइन। भर्खर भर्खर अलि माटो चाहिँ भिजाएको छ थोरै थोरै भने यो साइडमा चाहिँ असाध्यै धेरै खेतमा चाहिँ पूर्ण रूपमा पानी जमाइएको छ। अब यहाँ चाहिँ केही समयपछि उहाँहरूले एकचोटि जोत्नुहुन्छ र यसपछि बिउ ल्याएर टकटक रोप्नुहुन्छ है। धेरै मानिस पनि चाहिँदैन साथीहरू, एकजना मानिसले ट्र्याक्टरको माध्यमद्वारा राम्ररी रोप्नुहुन्छ साथीहरू। यहाँको जमिन पनि सम्म छ। त्यसै गरी तपाईँहरूले गरा पनि देख्न सक्नुहुन्छ है। गरा पनि असाध्यै ठुलो छ है। यो गरा चाहिँ असाध्यै ठुलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जति ठुलो गरा भयो त्यति धेरै ट्र्याक्टर गाडी घुराउन सजिलो हुन्छ नि त। सानसानो ओ सेट हावा असाध्यै आइरहेछ साथीहरू है। मैले बोलेको खासै राम्ररी भोइस नआउला, एनिवे त्यही पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति ठुलो गरा छ है। लगभग हाम्रो तराई भेगमा चाहिँ यसलाई 6 कट्ठा या 10 कट्ठा होला सायद समथिङ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो गरा चाहिँ असाध्यै ठुलो छ, हेर्नुहोस् न यहाँ यति ठुलो गरा छ है, यत्रो ठुलो गरा छ हेर्नुहोस्। र कोरियामा चाहिँ साथीहरू है, तपाईँहरूलाई अर्को कुरा पनि भन्न गइरहेँ। कोरियामा चाहिँ साथीहरू यस्तो यो आली चाहिँ असाध्यै अग्लो छ होइन, तल जमिन अर्को छ। अब यहाँ चाहिँ कहिलेकाहीँ पानी भत्किन सक्छ, आली भत्किन सक्छ भनेर उहाँहरूले चाहिँ यसरी यो चट्टी, प्लास्टिकको चट्टी पूर्ण रूपमा बिछाइदिनु भएको छ। यो चट्टी बिछाएपछि चाहिँ झारपात पनि आएन है, नत्र यो आलीको झारपातहरू चाहिँ यहाँको मानिसहरूले चाहिँ मेसिन लगाएर काट्ने गर्नुहुन्छ। हात यहाँ अब नेपालको हँसिया है, यसले काटिराख्नु पर्दैन, मेसिनको माध्यमबाट काट्नुहुन्छ उहाँहरूले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है, कस्तो रमाइलो छ ठाउँ, हेर्नुहोस् त। हिल्याएर पूर्ण रूपमा तयारी पारिसक्नु भएको छ। यहाँ चाहिँ असाध्यै धेरै ठाउँ रहेछ है साथीहरू। म अलिक परसम्म जाने प्रयास गर्नेछु। यता तल चाहिँ बाँझै छ भनौँ, बाँझै भन्दा पनि जोतेर छोड्नु भएको छ। चिसो चिसो मौसम छ, पानी परिरहेछ, हावा पनि असाध्यै आइरहेछ। ल साथीहरू अलिक परसम्म जाउँ ल, के छ। साथीहरू मैले अघि पनि भनिसकेँ, यही हामी बसेको छेउमा चाहिँ कोरियाको ठुलो नदी हान नदी रहेको छ है। हान नदीमा प्रायः जस्ता हाँसहरू धेरै बस्छन्। अब यहाँबाट नजिक भएको हुनाले अब हाँसहरू चाहिँ अब यसरी खेतको बिच बिचमा पनि गँगेटाहरू त नहोला सायद, यहाँ चाहिँ गडौलाहरू खान आएको होला। यहाँ चाहिँ मार्ने चलन हुँदैन साथीहरू यस्ता पशु पक्षीहरू है। सो उनीहरू चाहिँ फ्रिडम भएर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ पनि हाँस छ, उहाँ पर पनि हाँस रहेछ। कोरियामा चाहिँ साथीहरू हेर्नु यति ठुल्ठुला गरा छन् है, एउटै गरा यति ठुलो छ। आम्मामा, हेर्नु न पर चाहिँ अब सहरै सहर मात्र छन् है, सहर बिल्डिङहरू रहेका छन्। यता पनि भिजाएर तयारी पार्नु भएको छ। हामी बसेको छौँ पर हो साथीहरू है, असाध्यै रमणीय छ साथीहरू है। यो तरिकाले चाहिँ अब नेपालमा पनि अब गरा चाहिँ ठुल्ठुला बनाउनु पर्ने हुन्छ। तराई भेगमा चाहिँ, अब पहाडी भेगमा चाहिँ यो सम्भव हुँदैन। तराई भेगमा चाहिँ ठुल्ठुला गरा बनाएर है ट्र्याक्टर कुदाइयो, ट्र्याक्टरले जोतियो भने लागत पनि कम लाग्छ, अनि यसपछि झारपात पनि आउँदैन, आली कम हुन्छ। साथीहरू यो तरिकाले चाहिँ नेपालमा पनि अब विशेष खेतीपाती गर्नुपर्छ जस्तो लाग्छ। यो कुरामा चाहिँ अब सरकारले पनि विशेष ध्यान दिनुपर्ने हुन्छ, जस्तै बिउ बिजन, मल खादहरू है, गुणस्तरीय विभिन्न सामग्रीहरू ल्याउनुपर्छ। समयमा मल बिउहरू आयो भने त कृषकहरू पनि असाध्यै ह्याप्पी हुनुहुन्छ। सो यहाँको कृषकहरूलाई चाहिँ कोरिया सरकारले बिमा गरिदिएको हुन्छ, केही लागत घटो नोक्सान भयो भने पनि बिमा कम्पनी बेहोर्छ। सो उहाँहरू चाहिँ आनन्दले खेती गर्नुहुन्छ। तर नेपालमा त्यो सम्भव अहिलेसम्म छैन। We hope अबको नयाँ सरकारले यो कृषकको लागि पनि केही नयाँ योजना ल्याओस् भन्ने चाहन्छौँ।
साथीहरू, आजको भिडियो हजुरहरू कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, असाध्यै जाडो छ, आजलाई यति नै। Take care, bye bye,